यो अहिले चाहिँ यो हिउँदे कमाई अन्तर्गत चाहिँ मुला, काउली, मटरकोसा, बन्दाकोपी।
तर आज चाहिँ
आज चाहिँ विशेष गरी चाहिँ यो
कति सप्रेका मुला,
मुला एक गोल्टी 100 ग्राम बराबर 60-70 झोला फल्छ।
कमाइ राम्रै हुन्छ।
राम्रै छ। यहीँ आउनुहुन्छ ग्राहकहरू लिनलाई, हामीले चाहिँ यहाँबाट झोलामा राखेर पठाउने हो।
तपाईँहरूको यो क्षेत्र त खेती कमाइमा राम्रै छ।
एकदम राम्रो छ। यहाँबाट चाहिँ पोखरादेखि तराईको बेल्टसम्म चाहिँ यहाँबाट मुलाहरू बाहिर लैजानुहुन्छ। 2.5 महिनादेखि 3 महिनाभित्र चाहिँ यो बेच्नलाई उपयुक्त हुन्छ।
अनि यहाँ त मान्छे थुप्रै देखिरहेछौँ कि सबै मिलेर यो सरसफाइमा लाग्नु भएको कि कसो?
हजुर, यसो कसको चाहिँ तयारी भएको छ त्यसको गर्ने अनि अर्को गर्ने पालो सिस्टम हाम्रो चलन चल्ती नै त्यही छ। वल्लो घर, पल्लो घर, तल्लो घर, माथिल्लो घरले यसो सहयोग प्रयोग गर्ने। यो वर्षमा लगभग 5 रोपनी हाराहारी रोप्या छ। लगानी भने चाहिँ अब मुलाको बिउ जान्छ 5 गोल 6 गोल्ठी नि, अनि त्यसको चाहिँ एक बट्टा बराबर 2000 पर्छ, 6 दुना 12,000 त्यो पर्छ। अब त्यसको लागि चाहिँ पहिला बियाड तयार गर्नलाई, त्यो रोप्नलाई तयार गर्नको लागि चाहिँ खनजोत गरिन्छ। त्यसमा चाहिँ अलिकति कीटनाशक औषधिहरू त्यो सानो मसिना किराहरूले त्यसलाई असर नगरोस् भनेर औषधिहरू प्रयोग गरिन्छ र बिचबिचमा हल्का औषधिहरू हुन्छ। खासै यसमा चाहिँ विषादीहरूको मुलामा प्रयोग हुँदैन। यो चाहिँ अर्ग्यानिक भन्दा नि केही फरक पर्दैन। बजार हाम्रो नियन्त्रणमा कुरा होइन। अब यो चाहिँ व्यापारीहरूले चाहिँ आफूलाई के गर्दा सहज हुन्छ, किसानको अवस्थालाई नहेरिकन चाहिँ आफूलाई कसरी बढी मुनाफा हुन्छ त्यही अनुसार गर्नुहुन्छ। लगभग हामीलाई 15 रुपियाँ माथि आयो भने चाहिँ हाम्रो लगानी उठ्छ। अब अस्ति अस्ति चाहिँ 8 रुपियाँ, 10 रुपियाँ, 7 रुपियाँमा चाहिँ बजारमा बिक्री वितरण गरियो। त्यसले चाहिँ खासै लगानी उठ्नलाई गाह्रै पर्यो प्रति केजी।
प्रति केजी।
हजुर, अहिले चाहिँ ठिकै छ, 15 माथि छ, अहिले चाहिँ ठिकै छ।
यसको पनि सिजन बेसिजन भन्ने हुन्छ।
हुन्छ। यसमा चाहिँ हामी हिउँदमा चाहिँ यो वाइआर भन्ने मुला लगाउँछौँ, कोरियन होइन। अनि अर्को चाहिँ बर्खायाममा चाहिँ अर्को छुट्टै हुन्छ, त्यो चाहिँ बर्खालाई छुट्टै हिउँदलाई छुट्टै हुन्छ। खेतमा सिँचाइ अलिकति सहज हुने ठाउँमा आलु लगाइन्छ, अलिकति सिँचाइ कम भएको यो पानी पाइपबाट चाहिँ हामी फिरफिरी भन्छौँ, त्यो फिरफिरी घुमाएर गर्ने ठाउँमा चाहिँ मुला लगाउँछौँ।